दर्शकवृन्द, कलिलै सानो 3 वर्षको उमेरमै 5 महिनासम्म वन झाँक्रीले लगेर छोडिएको एकजना धामीसँग मैले निर्भिक तामाङको जन्मकुण्डली र उहाँको जोखाना हेर्नु लगाएको थिएँ र सो धामीले अहिले निर्भिक बाबुको बारेमा जोखाना हेर्नुहुन्छ र वन झाँक्री, वीरमसान र वनमान्छेको विषयमा पनि उहाँले हामीलाई प्रश्न पार्नुहुन्छ। दर्शकवृन्द, अब केही छिनमै उहाँले निर्भिक बाबुको जोखाना उहाँले जस्तो देख्नु भएको छ त्यस्तै हुबहु हामीलाई सुनाउँदै हुनुहुन्छ। कस्तो ठाउँमा बस्छ बढी वन झाँक्रीहरू?
ओडारमा, गुफामा।
वन झाँक्रीको बुढी पनि हुन्छ कि?
हुन्छ नि, त्यसले नानी गर्दाखेरि।
अनि वन झाँक्रीले मान्छे लान्छ कि लाँदैन नानीहरू?
लान्छ नि, 3 देखि 4 वर्ष मात्रै लान्छ, 4 देखि 5 वर्षमा।
तपाईँलाई पनि लगेको हो?
लाग्यो मलाई त 5 महिना अहिले।
5 महिना। के के सिकायो तपाईँलाई त्यहाँ? कुरो चाहिँ के दियो?
खानेकुरा उल्टो उल्टो दिन्छ।
बाख्राको बडीको होला?
दिन्छ, बाख्रा बाख्रा दिन्छ।
गडेउला?
पनि दिन्छ।
कस्तो हुन्छ वन झाँक्री चाहिँ? होचो हुन्छ कि अग्लो हुन्छ? 2 फुट 2.5 फुटको हुन्छ?
3.5 फुट त्यो सम्मको हुन्छ।
3.5 फुटसम्मको हुन्छ। तपाईँलाई जोखाना हेर्नु पनि आउँछ नि मजाले?
मजाले आउँछ।
वन जङ्गल भिर पाखाको देवी देवताहरूलाई सबै राम्ररी मनाउन आउँछ नि?
मजाले।
वन मान्छे भनेको चाहिँ के हो फेरि?
वन मान्छे अर्कै हुन्छ।
वीर मसान भनेको?
ऊ त्यो आँटा अलिकति काटेर लिएले, यो त गिलो पो भयो।
मसान बेग्लै हुन्छ।
वन झाँक्रीसँग मिल्दैन उनीहरू?
मिल्दैन।
उहाँ गएको हो, त्यस्तो उता हेर, उता हेर।
वीर मसान भनेको मान्छे मृत्यु भएर जन्मिएको, उत्पन्न भएको वन झाँक्री भनिन्छ।
काटेर ल्याएछ।
वन मान्छे भनेको वन झाँक्री बाघ हुन्छ नि, बाघले पनि वन मान्छेलाई घेर्न सक्दैन।
ए, वन झाँक्रीको पनि ढ्याङ्ग्रो हुँदो रहेछ?
आम्मै, कम्ती राम्रो हुन्छ।
ए, छालाले मोडेको हुन्छ कि के को हुन्छ?
सालाले मर्छ हौ, सुनको घेरो हुन्छ नि।
अरे हौ।
चाँदीले मरेको हुन्छ नि।
धुपौरो चाहिँ के को हुँदो रहेछ?
धुपौरो त के के पत्थरको हुन्छ।
सुनको हुन्छ भन्ने सुनेको थिएँ तपाईँले।
पत्थरको हुन्छ।
पत्थरको हो?
उज्यालो हुन्छ।
अनि सुनको चाहिँ के को हुन्छ त?
गजो हुन्छ, चाँदीको मरेको सुनको चाहिँ घेरो हुन्छ नि। घेरो भनेको माने सिलाएको।
ए, दियो कलश?
दियो कलश पनि हुन्छ।
हो। ए।
उसको बसाइ नै पत्थरमा हो।
कुनाभित्र, गुफाभित्र।
जहिले हामीले दुईजनाको रोटी खान्छौँ, बच्चा।
यसले दुध खानुपर्दा चाहिँ के को दुध खान्छ?
दुध खानु पर्दा कालो गाईको खान्छ उसले।
बाख्रा?
बाख्रा खाँदैन।
रोटी धेर हुन्छ।
ए।
फेरि दुईजनालाई।
बाख्राको पनि खान्छ भन्ने सुने।
खाँदैन, खाँदैन।
गाई पनि कालो गाईको मात्रै?
कालो गाईको कालो हुन्छ।
कतिखेर बोल्नु मिल्दैन अरे?
चिन्ता बसेको बेला बोल्नु मिल्दैन।
ए, अनि खाँदा चाहिँ कसरी खान्छ अरे वन झाँक्रीहरूले? हत्केला पल्टाएरै कसरी खान्छ भन्दै थियो।
होइन, अनि त्यो दोहोरो हुन्छ नि त पन्जा। ऊ पछाडि हिँड्छ नि त, अगाडि अगाडि बढ्दैन नि त।
ए।
दोहोरो अगाडि बस्छ, बराबर सर्छ ऊ। उम्ला यता हुन्छ, यस्तो उल्टो हुन्छ।
ए।
त्यसै कारणले हामीले उल्टो दिन्छ।
अर्थात् हत्केला उल्टोपट्टि हुन्छ।
उल्टो उल्टो हुन्छ।
उनीहरूको चाहिँ।
जस्तो हाम्रो यस्तो भयो भने उसको चाहिँ यता यतापट्टि हुन्छ।
ए।
यस्तो यस्तो हुन्छ, यस्तो।
तपाईँलाई दिँदाखेरि पनि नि तपाईँले चाहिँ कसरी थाप्नु?
त्यसरी दिन्थ्यो।
कसरी थाप्नुभयो तपाईँले?
यसरी थाप्ने म त।
ए, उल्टैबाट?
त्यसरी खाएको भए फ्याँकिदिने।
ए, उल्टै थाप्नुपर्छ उसले दिएपछि। अनि त्यो वन झाँक्रीले सिकाएको मन्त्रहरू एउटा दुईवटा भन्नु मिल्छ?
मिल्छ, समय आउँछ, त्यतिकै त्यतिकै भन्नु मिल्दैन।
त्यो जहिले पाए तहिले भन्नु मिल्दैन।
मिल्दैन, जसलाई पायो त्यसलाई त्यो पनि गरा मिल्नुपर्छ।
ए।
गरा नमिल्दा पनि हुँदैन।
अनि वन झाँक्रीको बुढीले भेटायो भने खान्छ अरे नि मान्छेलाई?
मजाको बुढी त अघि अस्ति भने नि मैले, ओह्रालो कुद्यो भने भेट्दैन। उकालो कुदो भने चाहिँ बोलाउँछ।
भेट्यो भने बजाइहाल्छ।
बजाउँदा आउँदाखेरि त्यो ऊ होला नि, आँखा खाना आँखा नखान्छ सकियो।
ए, आँखा नाक खाइदिन्छ, छोडिदिन्छ।
उसले बाल छैन।
अँ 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 अँ
आँखा खाएपछि सकिएको संसार, नाक खाइदिएपछि के सुन्नु अब, अन्धकार भएन।
अँ अँ ए,
4 16 18 पऱ्यो, 18 काली पऱ्यो त अब 18 काली खेल्ने मान्छेले फेला पऱ्यो त्यो बेला चाहिँ।
यो नानीलाई
18 काली फेला परेको छ मान्छे।
18 काली भनेको?
18 काली बाँधमा काली खेल्दैन, मैले चाहिँ कोचे मिचे दनुवारले यही पहिला यसो फेला पऱ्यो,
अँ, त्यस्तो मान्छेको हातमा फेला पर्यो।
फेला परेको छ। अब हेरौँ है, यहाँ 300 गर्नुपर्छ है ल। 4 6 8 10 12मा आइगयो है 12 2 4 6 8 10 12 12मा ल्याइहालेँ मैले। अब यो मान्छे त घुमाइफिरी ल्याइन्छ कि क्या हो घाटे हो। म आँटालाई सुनको धुप्पहरू सुँगाइनुपर्छ, म त सुँगाइ पनि छु म त। आफूले जाने भएको थियो अरे मान्छेलाई म यसो गरौँ न अब। यसको जन्मदिन कहिले अरे, के बार अरे?
बिहिबार।
बिहिबारै हो।
हराएको दिन पनि बिहिबारै छ।
बिजोडी छ, निकै मान्छे भेट्नलाई निकै गाह्रो पर्छ है।
हो,
हो, यसलाई निकाल्नलाई निकै साह्रो पर्ला। 2 4 6 जोडी मान्छे फेला पऱ्यो मान्छे, जोडी मान्छे फेला पऱ्यो यो।
यो मान्छेद्वारै लगिए चोरिएको। हजुर, ए हे, दुईजना मान्छेले
यो गाउँकै मान्छे लाग्यो हौ यहाँ।
हो?
तेरो ज्याठा आमै, गाउँकै मान्छे फेला पऱ्यो हौ।
ए,
हो झाँगु नारायण गएर घर चाहिँ आयो है। तर यसलाई मन घुराउन सकिन्छ यो मान्छेलाई नि।
ए, मान्छेलाई यो नानीलाई?
नानी मन त घुरिरहेको छ, त्यहाँ आउँछ नि।
ए, त्यो लाने मान्छेको चाहिँ।
लाने मान्छेको मन यस्तो बालखाल नगर्नु हो भन्ने छ हौ।
ए, अहिले चाहिँ फेरि पछुतो हुँदैछ।
हुँदैछ।
अनि यो वन झाँक्रीले चाहिँ लगेको जस्तो छैन, लगेको छैन।
छैन।
ओहो,
त्यो 3 6 8 12 12। यसलाई यो ल्याने मान्छेलाई नि उत्तर दक्षिण कहीँ भेटिँदैन।
अँ,
यो मान्छे पूर्व दिशामा भेटिन्छ हौ मान्छे।
ओहो, पूर्वै दिशातिर लगेको छ मान्छेलाई।
ल पूर्व दिशा मान्छेलाई छ उत्तर बाबालाई है, त्यो मान्छे पूर्व दिशा ल्याएछ हौ मान्छे।
ए, पूर्वै दिशातिर लगेको छ त्यो नानीलाई। गाउँकै मान्छेहरूले हो?
गाउँकै मान्छे ल्याएछ एउटा, दुई तिनजना गाउँकै मान्छे ल्याएछ।
आफ्नो आफ्नै मान्छे हो?
आफ्नै मान्छे त लाग्छ, बेर मान्छे लाग्छ।
अरे